मण्डली यहाँहरू सबैलाई जय मसीह। हामी मर्कसको पुस्तक 14:14लाई पढिराखेका थियौँ अनि हामीले त्यहाँ देख्दै थियौँ कि प्रभु येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, त्यो मानिस कहाँ गइकन आज बेलुकीको भोज खाने जग्गा तयार पार्नु भन, माग, गुरुले भन्नुभएको छ, उहाँको कोठा कुन छ भनिकन पठाउनु भएको थियो। अनि त्यो चेलाहरू गइकन त्यस मानिसलाई जस्तो येशूले भन्नुभयो त्यस्तै गर्नुभयो। अनि ती मानिसले माथिल्लो कोठा देखाइदिनु भयो। अनि प्रभु ती 12 चेलाहरूसँग त्यहाँ त्यस ठाउँमा जानुभयो भइकन हामीले बाइबलमा हेर्दछौँ वचनमा मर्कूस 14:14 उँधो पढ्दै गयो भने हामीले पाउँछौँ। अनि हामी त्यहाँ के हेर्छौँ भने प्रभु येशूले भोजन गर्दै गर्दा भन्नुभयो, यो 12जना मध्येमा एकजनाले मलाई धोका दिनेछ भनिकन। अनि त्यो थियो यहूदा इस्करियोती। अब हामीले देख्दै गर्दा यहूदा इस्करियोतीले धोका दिए येशू ख्रीष्टलाई। तपाईँ हामी पनि कहिलेकाहीँ यहूदा इस्करियोती जस्तो मण्डलीमा गरिरहेका हुन्छौँ। त्यो कसरी भन्नुहुन्छ भने हामी मण्डलीमा कामहरू गर्दै गर्दा है, किनकि त्यो हाम्रो काम जुन छ त्यो चाहिँ हाम्रो बाउको काम, हामी चाहिँ प्रभुको काम गरिरहेको हुन्छौँ। अनि काम गर्दै गर्दा कहिलेकाहीँ हामीलाई निरुत्साहित भन्छ है, इन्करेज नगरिकन डिस्करेज गर्ने कुराहरू आउँदछ। अनि ती कुराहरू कसैले होइन हाम्रै मण्डलीभित्र आउँदछ। र त्यो व्यक्ति तपाईँ बन्नुहोस् भन्ने होइन, हामीले पहिला पनि भनेको छौँ, मण्डलीमा एउटा उत्साह दिने तपाईँ व्यक्ति बन्नुहोस् भनिकन। धेरै हाम्रो अगुवा पास्टर बाहरूले हामीलाई सिकाएको कुरा त्यही हो, पढाएको कुरा त्यही हो कि हरेक दिन एकजनालाई उत्साह दिने व्यक्ति बन्नुहोस्। साह्रै राम्रो कुरा उत्साह दिनु है। अनि हामी पनि मण्डलीमा उत्साह दिने व्यक्ति बन्नुपर्छ। तर के हुन्छ भने कहिलेकाहीँ हामी मानिसलाई निरुत्साहित गर्ने, डिस्करेज गर्ने खालको मान्छे भइरहेको हुन्छौँ। किनकि हामी यो कुरा बुझ्दैनौँ कि मानिसहरूले के गर्न चाहिरहेछ, मण्डलीले के चाहिरहेको छन्, कस्तो कुरा चाहिरहेको छ मण्डलीले भन्ने कुरा नबुझिकन हामी उल्टापुल्टा गरेर काम गरिपठाउँछौँ, बोलिपठाउँछौँ। अनि मण्डली डिस्करेज हुन्छ। यो चाहिँ के भने जसरी यहूदा इस्करियोतीले धोका दियो नि प्रभुलाई, त्यस्तै हामीले पनि प्रभुलाई धोका दिएको जस्तै हो। किनभने प्रभुको मण्डलीलाई हामीले बिगार्दै गरेको हुन्छ, तोड्दै गरेको हुन्छ प्रियहरू। अनि हामी एकदमै होसियारी हुनुपर्छ, बोल्नुभन्दा पहिला साह्रै बेसी सोच्नुपर्छ। यदि तपाईँ कन्फ्युजन हुनुहुन्छ भने बरु त्यो काम नगर्नुहोस्, त्यो नबोल्नुहोस् त्यहाँ, किनभने चुपो लगाएर बस्ने मूर्ख पनि ज्ञानी देखिन्छ भन्छ बाइबलमा। हामीले बोल्दाखेरि एकदम सोच्नु पर्छ, कुनै काम गर्नुभन्दा त्यसको ब्लु प्रिन्ट एकदमै निकाल्नु जरुरी छ। पर्फेक्ट, न त जिन्दगीभर त्यो तुस बस्छ। कुनै एउटा बिल्डिङलाई तपाईँले बनाउनु हुँदैछ तर त्यसको ब्लु प्रिन्ट छैन भने के हुन्छ भने त्यो बनिसकेपछि बाद हामीलाई के लाग्छ भने यो त यस्तो गरेको भए त कति राम्रो हुन्थ्यो, मिस्टेक खायो त्यो हतारमा थियो नि त भनेकिन होइन। यसको उदाहरण हामीले चर्चको भवनहरू बनाउँदै गर्दा नि जब बिल्डिङ बनाउँछौँ हामी भने त्यो भए हामी त्यो स्ट्रक्चर फाउन्डेसनको लागि हामी यस्तो त्यो भए हतारमा गरी पठाउँछौँ अनि त्यसको सधैँभरि हामीलाई रिग्रेट भइरहन्छ। यो त तपाईँलाई रिलेट गर्नु सक्नुहुन्छ नि होइन। कतिवटा चर्चहरू बनाउनु तपाईँलाई मण्डली भवनहरू त्यहाँ त्यसको फाउन्डेसन जग्गाहरू कोठाहरू पोस्टहरू मिस्टेकले बनाइपठाउनु भयो अन्त त्यो जिन्दगीभरि त्यो तुस बसिरहन्छ। त्यस्तै गरिकन हामीले परमेश्वरको काममा कहिले पनि तुस निकाल्ने काम नगरौँ। यहूदा इस्करियोती मरिकन गए त तपाईँ हामी त्यो कामलाई अझै मण्डलीमा चलाइरहेको हुँदछौँ। तर तपाईँलाई थाहा हुँदैन हो, हामी मानिसहरूबाट हुन्छ, शैतानले दुष्टले काम गर्दछ। तर प्रियहरू हामी चलाक बनाउन त होइन, चलाक बन्दा के हुन्छ नि, एकदम बुझ्ने कुरा बनाउनु त, बुद्धिमान बनाउनु त। किनभने प्रभुले भन्नुभयो बुद्धिमान बन्नु भयो, हामी बुद्धिमान बनाउनु त, एकअर्कामा मन नदुखाउनु त होइन, एकअर्कामा साझेदारी बन्नु न त है, इन्करेज गर्नु, उत्साह गरौँ न। आफू बोल्नुभन्दा पहिले बेसी सुनिदिउँ न, बोल्नु हुँदैछ भने पर्फेक्ट कुरालाई बोलौँ न त, त्यति गर्नुहोस् न त होइन, ताकि मण्डली नभत्कियोस् न है। किनकि मण्डली तपाईँको होइन, मेरो होइन, प्रभुको मण्डली हो। अन्त यसमा तोड्ने काम हामी गर्दैछौँ भने कति राम्रो चिज हो है। अनि एकअर्कामा एकदम बुझाबुझ गरौँ। परमेश्वर तपाईँ हामी सबैलाई आशिष दिनुहोस्।